एकदमै कमी नै छ, व्यवसाय धेरै कम छ, गाह्रो नै परेको छ। जस्तै मेन पावर पनि हामीले जुटाउन गाह्रो परेको छ र मेन पावर भए पनि हामीले तपाईँको ल्याएर राखेर अब कर्मचारीहरूलाई चाहिँ तलब खुवाउने अवस्था पनि छैन। हामी आफै 3-4 महिनाको तपाईँको भाडा तिर्न नसकेर अब त्यस्तै त्यतिकै व्यवसाय चाहिँ डुबेर बसेको छौँ। अब त्यहाँ अहिले हामीले छुट पाउने अवस्था पनि छैन, त्यस कारणले बन्द पनि छ, एक रुपियाँ व्यापार गर्न पनि सकेका छैन। त्यस कारणले गर्दाखेरि हामी धेरै गाह्रो अवस्थामा अब 20,000 पर्यटन ल्याउने भनेर धेरै रेस्टुरेन्टहरू, यस्ता फास्टफुडहरू लगायत अब पार्टी प्यालेसहरू, त्यसपछि रिसोर्टहरू खोल्ने धेरै सङ्ख्यामा भए। अब सबै तपाईँको स्थिति भयावह छ। अब अहिले लकडाउन हुनु पर्ने बेलामा चाहिँ पहिला भइदियो भने जस्तो भयो। अब एकदम गाह्रो अवस्थामै छौँ हामी, पीडित छौँ, दर्दनाक अवस्थै छ हाम्रो व्यवसायको। अब हामी गाउँठाउँको मान्छे होइन, पहाड भित्ताको मान्छे, अब हामी गाई बस्तु चराएर आफू पढेर शिक्षा हासिल गरेको मान्छे, अब यो काठमाडौँ अब राजधानी जस्तो ठाउँमा आएर हामीले व्यापार व्यवसाय अब जुन चाहिँ काम गर्न नि हामीलाई चुनौती छ। कोही तपाईँको अरबौँ भएर पनि तपाईँको भनौँ न 200-400 दिनु पऱ्यो भने त्यो पहाड हामी खसेकै जस्तो हो, बर्बादै भयो, मैले त्यति दिएपछि त अब मलाई त दाल भात खानै अप्ठ्यारो पर्छ भन्ने हिसाबले नि सोद्धार छन्। कति साथीभाइहरू भाइसकेको अवस्था पनि छ। म भन्छु हामी केही समय अप्ठ्यारो पऱ्यो भने यसलाई कन्टिन्यू दिउँ।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम इकोनोमी टक्समा यहाँलाई स्वागत छ। आजको अङ्कमा हामीले रेस्टुरेन्ट व्यवसायी कुमार भण्डारीलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ लामो समय रेस्टुरेन्ट व्यवसायमा आबद्ध हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
कुरा गरौँ लकडाउनबाट है। लकडाउनको अवधिमा तपाईँको अनुभव सुनाइदिनुहोस् न, कस्तो रह्यो लकडाउन? तपाईँ समाजसेवामा खुबै देखिरहनु भएको थियो।
सधैँ अब बिहानदेखि बेलुकासम्म अब कुदिराख्ने हिँडिराख्नु पर्ने कारणले गर्दाखेरि अब हामीलाई अलि केही समय त घरमै बस्यो।
हजुर
त्यस पश्चात चाहिँ अब यस्तै रहेछ। अब हामीले अब सामाजिक काम पनि अब पहिलादेखि गरिरहेको कारणले गर्दाखेरि अब सामाजिक काम पनि गरौँ र यसमा चाहिँ झन् अब यो लकडाउनमा सबै बस्नु पर्दाखेरि विशेष गरी अब ज्याला मजदुर गर्ने तल्लो वर्गको मान्छे होइन, दिनै अब चाहिँ अब कमाएर खाने मान्छेलाई चाहिँ विशेष अब बढी अप्ठ्यारो भयो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ अनि मैले त्यस्तै वर्गको मान्छेहरू जो अब म चाहिँ कोटेश्वरमै बसेँ लकडाउनको बेलामा। कोटेश्वरमा चाहिँ हाम्रो त्यो क्लबहरूले चाहिँ 3-4वटा क्लबहरूले चाहिँ यसरी खुवाइ पियाइ गर्ने, जुन अब जो दैनिक ज्याला मजदुरी गर्नेहरू जो दिनै कमाउने खाने उहाँहरूलाई त गाह्रो भयो। त्यस कारणले त्यो उसमा नि सहभागी भयो। त्यहाँ पनि आफूले सकेको कन्ट्रिब्युसन गरियो होइन, रासन पानीहरू।
हजुर।
र त्यो बाहेक अरू विशेष गरी मैले चाहिँ अब यो पहिलादेखि नै म अब यो महिला तथा बालबालिका केन्द्रमा चाहिँ अब त्यहाँ एउटा संयोजकको हिसाबले पनि काम गर्थेँ। त्यहाँ एउटा लक्ष्मी सुवेदी भन्ने आन्टी हुनुहुन्छ, उहाँले चाहिँ त्यो अनाथ बालबालिकाहरू 15-20 जना चाहिँ राखेर अहिले पनि उहाँले चाहिँ उ गर्नुभएको छ होइन। उनीहरूलाई पढाइ लेखाइदेखि होइन खुवाइ पियाइ गर्ने, त्यसमा पनि मैले विभिन्न सङ्घ संस्थाहरूलाई कोअर्डिनेसन गर्ने, म आफै इन्भल्भ भएर चाहिँ सहयोग गर्नेदेखि त्यो काम गरियो। ताकि यो अब लकडाउनमा पनि हो र अघि पछि पनि म सामाजिक काममा अभ्यस्तै भइराख्ने कारणले गर्दाखेरि झन् यो चाहिँ अब एउटा आफूलाई चाहिँ एउटा फुर्सदिलो समय पनि भयो, झन् सदुपयोग गर्न अब सहज भयो। त्यस कारणले पनि अब म अब लागि नै रहेँ त्यो बेलामा।
लकडाउनले चाहिँ के के सिकायो त सर हजुरलाई?
लकडाउनले अब विशेष गरी अब हामीलाई चाहिँ अब विश्व अब हामीले कोरोनाको विशेष कारणले लकडाउन भयो यो विश्वमै, विश्व मानव जातिले नै एउटा चाहिँ यसले चाहिँ चुनौती जस्तो र यसले चाहिँ हामीले एउटा जस्तो सुकै कन्डिसन पनि मान्छेले आत्मबल, साहस, धैर्यताका साथ काम गर्नुपर्छ, ताकि अब मानवलाई नै समस्या पर्ने हो र मानवले नै यस्ता समस्यालाई चाहिँ अब मतलब गरेर बढाएर लाने हो।
हजुर हजुर हजुर।
यो चुनौतीलाई चाहिँ हामीले चाहिँ अब गर्दै यसलाई चाहिँ हामी यसमा अब फेस गर्दै अगाडि बढ्ने हो भन्ने कुराहरू चाहिँ विशेष रूपमा सिकाएर अब यसमा पनि यो कोरोनाले त झन् विश्वभरको मानवलाई नै च्यालेन्ज गरिदियो र यसबाट चाहिँ हामीले विशेष रूपमा हामी एउटा स्वावलम्बी हुनुपर्ने र आत्मबल आत्मसाहसको साथ हामीले चाहिँ जस्तो सुकै कन्डिसनमा पनि एउटा फेस गर्नुपर्छ मानव जातिले भन्ने चाहिँ एउटा यसले ज्वलन्त उदाहरण वा यसले चाहिँ त्यो पाठ सिकाए जस्तो लाग्छ। र त्यसको साथ हामी त्यसरी नै अगाडि बढ्यौँ। हामी नेपालीहरू पनि होइन लकडाउनको अवस्थामा पनि अब सहयोग गर्ने, अहिले तपाईँले भने जस्तो सामाजिक सेवामा लाग्ने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू जो तपाईँको भोका नाङ्गाहरू, जो दुखी गरिबहरू छन् तिनीहरूलाई चाहिँ सहयोग गर्न चाहिँ जो अब पवित्र आत्मा जुन भित्रदेखि नै तपाईँ के गर्नुपर्छ भन्ने होइन, आफूले मात्र खाएर भने अरूलाई पनि खुवाउनुपर्छ, आफू मात्र बाँचेर होइन अरूलाई पनि बचाउनुपर्छ भन्ने जमातहरू पनि हुनुहुन्छ नि, त्यो उहाँहरूले पनि एउटा सेवा गर्नुभयो, त्यो अनुसारले अगाडि बढ्नुभयो र हामीलाई चाहिँ एउटा चुनौती पनि भयो र यसबाट हामीले चाहिँ एउटा आफू एउटा स्वावलम्बी हुनुपर्छ र मानवले नै सबै कुराहरूलाई चाहिँ अब विगतमा हामीले धेरै जस्तै बाढी पहिरो भनौँ, विभिन्न अब नेपालमा पनि जनआन्दोलन भनौँ, भूकम्पहरू हामीले त पार गर्दै आएको र त्यो हिसाबले पनि हामीलाई त्यति अब अनौठो त भएन। र त्यसमाथि अब यो विश्वलाई परेको उसले गर्दाखेरि अब हामी सबै मानवको चुनौती हो, हामी सामना गर्नुपर्छ र यसलाई चाहिँ सामना गर्न हामीले चाहिँ आत्मबल आत्मसाहसको साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यसले एउटा शिक्षा पाठ सिकाएर त्यही अनुसार हामी अगाडि बढ्यौँ।
कोरोनाका कारण रेस्टुरेन्ट व्यवसाय लामो समय बन्द भयो, अहिले स्थिति कस्तो छ त सर?
एकदम सही प्रश्न उठाउनुभयो। अहिले पनि हामी एकदम नाजुक अवस्थामै छौँ। भन्दाखेरि अब 20 देखि 25% रेस्टुरेन्टहरू यो 3 महिनाको लकडाउनमा बन्दै भएको अवस्था छ। म चाहिँ एउटा फास्टफुड एसोसिएसनको पूर्व सदस्यको पनि भएको कारणले र फास्टफुड एसोसिएसनमा पहिला आबद्ध भएर काम गरेको कारणले गर्दा पनि हाम्रो फास्टफुड एसोसिएसनमा मध्ये 145वटा चाहिँ लगभगको हाराहारीमा रेस्टुरेन्टहरू छन् फास्टफुडहरू। अब यसमा चाहिँ विभिन्न वर्ग छन्, जस्तै रेवानहरू भन्ने छन्, अर्को रेस्टुरेन्ट एन्ड बार भन्ने छन्। त्यो चाहिँ झन् ठुला खालका र अब पर्यटकीय चाहिँ तपाईँको चाहिँ पर्यटकहरू विदेशी पर्यटकहरूलाई नै त्यसलाई चाहिँ उ गरेर चाहिँ खोलेका हुन् तिनीहरू चाहिँ। त्यो चाहिँ विशेष गरी जस्तै ठमेल एरियातिर हुने उनी तिनीहरू त झन् धेरै नै तपाईँको चाहिँ अहिले 2500 3000को हाराहारीमा चाहिँ बन्द भएको अवस्था छ, किनकि पर्यटन त शून्य भएको अवस्था छ। बरु अब हामीले चाहिँ फास्टफुडहरू बाहिर रिङ रोड एरिया भित्री एरियाहरूतिर पनि गरेका छौँ। अलिअलि यो चाहिँ हाम्रो लोकल मार्केट जस्तो, जस्तै अफिसियलीहरूलाई विशेष गरी, अनि त्यसपछि आएर तपाईँको जस्तै अब तीको लोकल मान्छेहरू होइन अफोर्ड गर्ने हिसाबले चाहिँ हामीले फास्टफुड गरेको, त्यही पनि अब हामीलाई धौधौको अवस्थामा छ। किन भन्दाखेरि हामी 3 महिनासम्म घर भाडादेखि लिएर स्टाफहरूदेखि लिएर सबै सर्भाइभ गर्न चाहिँ हामी कठिन अवस्थामा छौँ। र राज्यले पनि हामीलाई अब हाम्रो फास्टफुड एसोसिएसनबाट पनि अब त्यसका हाम्रा पदाधिकारीहरूले चाहिँ केही पहल गर्नुभएको थियो, केही पनि हामीले पाएको अवस्था छैन। र हामीले जस्तै अब 3-4 महिनापछि हामीलाई छुटहरूको विभिन्न कुराहरू चाहिँ अब सरकारले भनेको थियो, आखिरमा त्यो एउटा भ्रम मात्रै भइरहेको छ, त्यसमा कुनै उपलब्धि भएको छैन र सरकारले दिनुपर्ने हामीलाई केही सुविधा दिएको छैन। त्यस कारणले गर्दा अहिले पनि हामी एकदम दर्दनाक र हामी अब व्यवसाय एउटा भनौँ न कसरी सर्भाइभ गर्ने भन्ने अवस्थामै छौँ। अहिले पनि कस्टमर हामी कहाँ पहिला जुन हामीले अब पहिला पहिला सुरु सुरुमा खोल्दाखेरि जस्तो हुन्थ्यो त्यस्तै अवस्थामा छौँ। अब 10-12 हजार 12-15 हजारको व्यापार हामी जब कि 1 लाख होइन 50-60 हजार व्यापार गर्ने पनि त्यसरी 10-15 हजारको व्यापार गर्ने नै गाह्रो भइरहेको अवस्था छ।
लकडाउनका कारण मेन्युहरू महँगियो भन्ने कुरा पनि छ नि।
त्यो मेनु चाहिँ महँगीको होइन, मेनु अब अपवाद बाहेक एक दुई ठाउँमा साथीहरूले गर्नुभएको होला, त्यो बाहेक तपाईँको जस्तै मेनु चाहिँ हामीले थोरै राख्यौँ। जस्तै अब म एभरेस्ट फास्टफुड क्याफे चलाउँछु, मैले 18-19 वर्षदेखि चलाएँ होइन, त्यसमा तपाईँको मेरो 200-300 आइटमहरू छन्।
हजुर
त्यसमा चाहिँ अब एक त यो लकडाउन अब हाम्रो अब खोल्ने पनि लगभग यो जेठको 29 गते सरकारले निर्णय गर्यो होइन। त्यसमा चाहिँ तपाईँको होटल रेस्टुरेन्टहरूले चाहिँ तपाईँको बसेर चाहिँ होइन तपाईँको होम प्याकको सिस्टमहरू गर्न सकिन्छ, होम प्याकहरूको सोलाई चाहिँ हुन्छ भनेपछि हामीले खोल्यौँ।
हजुर।
खोलिसकेपछि अब हाम्रो जनशक्ति भनेको त बाहिर जिल्लाका हुन्छन् होइन, अब मजदुरहरू भनेको त होइन पहाडतिर गाउँतिरबाट आउने बढी हुन्छन्, त्यस कारणले गर्दा उहाँहरूलाई आउन पनि अप्ठ्यारो भयो। त्यस कारणले गर्दा हामी सीमित मेन पावर राखेर काम गर्नुपर्दा चाहिँ थोरै मेनुमा चाहिँ काम गऱ्यौँ। तर तपाईँको हजुरले भने जस्तो त्यो ऊ चाहिँ होइन कि हामीले महँगोमा चाहिँ होइन, किनकि त्यही मेनुमा त मान्छे आएर खान डराइरहेको अवस्था छ। मान्छेलाई आउन हामीले जस्तै कस्टमरलाई आउन रोटेसन गर्न हामीलाई गाह्रो छ, त्यसमा महँगो गरेपछि त आउने कुरै हुँदैन, कस्टमरलाई पनि गाह्रो हुन्छ। त्यस कारणले महँगो चाहिँ होइन, अपवाद होला कतै कतै, नभए तपाईँको हामीले जुन छ पुरानो 2-3 वर्ष अगाडिदेखिको जसरी चलाएको छ त्यसैमै हामीले चलाएर त्यसैमै दिइरहेका छौँ।
व्यवसाय सञ्चालन त भइरहेको छ, तर नामको मात्रै सञ्चालन भइरहेको छ, मेन पावर छैन यतिखेर, चाहे जति सामानहरू छैन भन्ने कुरा पनि छ नि सर, के भन्नुहुन्छ तपाईँ?
ठिक हो, त्यो सही कुरा हो। अहिले हामीले कस्तो भने उही त्यही लकडाउनमा बसेर अब चाहिँ आफ्नै घरमा कोठामा चाहिँ एउटा नजरबन्द जस्तो अवस्थाबाट चाहिँ मुक्ति पायौँ। आएर चाहिँ यसो अब साथीभाइसँग अब एक दुईवटा यसो कस्टमरहरूसँग बोल्ने ओर्ने यताउति अलि रिफ्रेस हुने चाहिँ हामीले मौका पायौँ। त्यही हजुरले भने जस्तो तपाईँको हामीले सर्भाइभ हुनलाई पनि गाह्रो गाह्रो कन्डिसन अहिले हामीले भनौँ न यो लकडाउनको अब अस्ति भर्खरबाट चाहिँ अब हाम्रो पुरै चाहिँ पूर्ण रूपमा चाहिँ भर्खरैबाट खुल्यो। आदि लकडाउन भनेको हामीले यो 28-29 गतेबाट हामीले सुरु गऱ्यौँ। त्यो बिचमा चाहिँ अब एकदमै कमी नै छ, व्यवसाय धेरै कम छ, गाह्रो नै परेको छ। जस्तै मेन पावर पनि हामीले जुटाउन गाह्रो परेको छ र मेन पावर भए पनि हामीले तपाईँको ल्याएर राखेर अब कर्मचारीहरूलाई चाहिँ तलब खुवाउने अवस्था पनि छैन। हामी आफै 3-4 महिनाको तपाईँको भाडा तिर्न नसकेर अब त्यस्तै त्यतिकै व्यवसाय चाहिँ डुबेर बसेको छौँ। अब यता कता अलिकता मनकारी घरबेटीहरूले चाहिँ अब छुट दिएको छन्, जस्तै म त्यो मनकारी घरबेटी मध्येमा पर्छु, मेरो पनि 2 महिना छुट दिनुभयो, त्यो एकदमै ठुलो कुरा हो। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु कार्यक्रम मार्फत, किनकि अरू कति ठाउँमा चाहिँ जस्तै म एभरेस्ट फास्टफुड क्याफेमा नै छु, अनि इन्द्रेणी ग्रुपको यो वसुन्धरा हाम्रो इन्द्रेणी फुडल्यान्डमा, अनि त्यसपछि आएर उतापट्टि हाम्रो उसमा महाराजगञ्जमा पनि छ होइन, त्यो चाहिँ पार्टी प्यालेस सहितको अब त्यहाँ 6-7 लाखको भाडा तिरेर बसेको छु।
अब त्यहाँ अहिले हामीले छुट पाउने अवस्था पनि छैन, त्यस कारणले बन्द पनि छ, एक रुपियाँ व्यापार गर्न पनि सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी धेरै गाह्रो अवस्थामा छौँ। योले गर्दाखेरि अब कर्मचारीहरूलाई पनि अब हामीले अब धेरै मात्रामा राखेर काम गर्न पनि गाह्रो छ। अर्को हामी यता भाडा तिर्न नसकेर पनि पीडित छौँ, अर्को हाम्रो व्यवसाय पनि चलेको छैन। र सबभन्दा बढी पीडित भनेको चाहिँ अब सबै क्षेत्र त पर्यो, त्यसमध्येमा पनि अब हाम्रो यो पर्यटन क्षेत्र चाहिँ किनकि सरकारले भ्रमण वर्ष 2020 भनेर सबै अब कार्यक्रमहरू गरेर सबै अन्तिम चरणमा पुर्याएर अब 20,000 पर्यटन ल्याउने भनेर धेरै रेस्टुरेन्टहरू, यस्ता फास्टफुडहरू लगायत अब पार्टी प्यालेसहरू, त्यसपछि रिसोर्टहरू खोल्ने धेरै सङ्ख्यामा भए। अब सबै तपाईँको स्थिति भयावह छ, किनकि अब ब्याज तिर्नु परेको छ, लोनहरू छ, सरकारबाट केही सुविधा पाइएको छैन। मैले भने घर भाडा छुट गरिदिए भनिदिएको छ सरकारले। अब त्यो भनेको भरमा त व्यक्तिगत सम्पत्तिमा त मान्छेले गर्दैनन्, उनीहरूलाई पनि जस्तै घरबेटीलाई पनि गाह्रो छ नि त, उहाँहरूले पनि ऋण तिर्नुपर्छ कि त्यसको सहुलियत गरिदिने हुँदाखेरि चाहिँ बेग्लै कुरा हो, त्यो नहुँदाखेरि गाह्रो भएको अवस्थामा चाहिँ अलिकति काम गर्न असहज परिस्थिति नै छ र हामी असहज अवस्थामै छौँ। र यो कन्डिसन रहिरह्यो भने अझ हाम्रो तपाईँको अझ धेरै बन्द हुने, यो व्यवसायहरूबाट चाहिँ पलायन हुने सम्भावना टड्कारो देखिएको छ।
कोरोनाको जोखिम त अझै छ होइन सर?
हजुर।
तपाईँको व्यवसाय चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ त?
अब कोरोनाको बिचमा अब हामीले अब वास्तवमा अहिले अलिकता अब मैले अब अर्कै हिसाबले भने सरकारको व्यवस्थापन चाहिँ अलिकति कस्तो भने अब अहिले लकडाउन हुने पर्ने बेलामा चाहिँ पहिला भइदियो भने जस्तो भयो, किनकि हामी 50-60 जना चाहिँ अब कोरोना सङ्क्रमण हुँदै गर्दा भन्दा 2-3 महिना कुर्नु परेको थियो भने अब अहिले 200-300को हाराहारीमा दिनै भएको छैन। त्यस कारणले अब अहिले तपाईँको जोखिम पनि बढी छ। अहिले खोलेर बसेका छौँ, अहिले नै मैले भनिसकेँ, खोलेर बसे पनि हामी बसेका मात्रै छौँ, हामीले तपाईँको सर्भाइभ गर्न उही हाम्रो दैनिक खर्चहरू मेन्टेन गर्न पनि गाह्रो अवस्थामा छ। अब यो आज भन्यो भोलि भन्यो, अब झन् अब समुदायमा फैलिने अवस्था पनि देखिएको छ, किनकि अब सबै हिसाबको मान्छेहरूको चाहिँ आउन जाने चहल पहल भिडभाड र विशेष गरी यो सहरी एरियामा जहाँ बढी मान्छेको भिडभाड हुन्छ त्यहाँ यो कोरोनाको सङ्क्रमण जोखिम, त्यसमा जस्तै हजुरलाई मलाई जसलाई हुने बित्तिकै त्यो सबैमा एउटा समुदायमा फैलिने डर हुन्छ। र अब यो अब म चाहिँ कस्तो भने नेगेटिभ धेरैतिर नजाने होला, पोजिटिभ हिसाबले सोद्धाखेरि के छ भने अब राम्रो होला होस् भन्ने चाहना छ। र यसको बावजुद पनि अहिले व्यवसायहरू गर्न कठिन छ। अझ यो हाम्रो राम्रै हुँदै जाँदा पनि 4-5 महिना चाहिँ अझ कठिनै छ हाम्रो व्यवसायमा, किनकि अब कस्टमरलाई हामीले भने जस्तो उ गर्नको लागि कस्टमरलाई डिलिङ गरेर हामी ढुक्क छौँ, हामी हाम्रो सेवामा हजुरहरू ढुक्क हुनुहोस् भन्नको लागि अझ गाह्रो छ, किनकि बाहिरको नखानु, बाहिर जान ओर्न होइन, बाहिरको चिजहरू खाँदाखेरि अप्ठ्यारो हुनसक्छ भन्ने एउटा त्यो पनि एउटा उसले गर्दाखेरि कस्टमरलाई हामीले अब अलिकता रिक्वेस्ट गरेर गर्नको लागि गाह्रो परेको कन्डिसन छ।
रेस्टुरेन्टमा ग्राहकहरू आउन डराइरहेका छन् या आइरहेका छन्, के छ स्थिति सर?
हजुर, होइन, एकदमै डराइरहेको छन् हजुर, किनकि अब एकदम मैले अघि भनिसकेँ होइन, अब बाहिरको खाना अब हुँदैन, अब बाहिरमा के हुन्छ हाइजेनिक यताउति हरेक कुराहरू छन्, अनि त्यसपछि आएर बसेर खानको लागि सामाजिक दूरीहरूको कुराहरू छ। तर हामीले चाहिँ नेपाल सरकारले जे कुराहरू भनेको छ, पूर्वाधारहरू जे चिजहरू चाहिँ उपलब्ध छ, जस्तै तपाईँको सेनिटाइजर, मास्क, थर्मल गन, अनि जस्तै बसेर खाने कस्टमरहरूलाई पनि अब डिस्टेन्स मेन्टेन गरेर 3 फिटको दूरीमा गरेर हामीले चाहिँ यसरी गरेका छौँ। हाम्रो सेवामा हजुर ढुक्क हुनुहोस्, हामीले चाहिँ सकेसम्म सबै व्यवस्थापन जस्तै कीटनाशक औषधिहरू छर्केर बेलुका हामी जाने बेलामा सबै छर्केर गएर होइन, ताकि कस्टमरलाई पनि एउटा ढुक्क भएर खाने वातावरण होस् भनेर त्यो पनि गरेका छौँ। अर्को कस्टमरले चाहेको खण्डमा जस्तै होम प्याक सिस्टम डेलिभरी पनि गरेका छौँ, घर घरमा हामीले डोर टु डोर पनि गरेका छौँ र त्यहाँ आएर अब चाहिँ काम गरेर चाहिँ अब प्याकिङ लान चाहिनेलाई त्यहाँ आएर पनि हामीले दिएको छौँ होइन। त्यो हिसाबले हामीले सर्भ गर्न लगाइरहेको।
रेस्टुरेन्ट व्यवसायमा चुनौती चाहिँ के के छन् त सर?
चुनौती त यो त अब तपाईँको यो कार्यक्रमै अब यदि टाइमले पुग्दैन होला, यो त अब एकदम पहाड जस्तो छ चाङ, किन भन्दाखेरि विशेष यो पर्यटन क्षेत्रमा पऱ्यौँ हामी, त्यस कारणले गर्दाखेरि चुनौतीको पहाड धेरै छ। तर चुनौतीको पहाड छ भन्दा पनि हामी यसलाई डराएर होइन कि आत्मबल साहसको साथ यसलाई हामी यो समस्यालाई हामीले चाहिँ फेस गर्दै अगाडि बढ्नुपर्छ। हामी घाटा नाफा नभनिकन अहिले सर्भाइभ हुने हिसाबले हामी चलिरहेका छौँ र भोलिका दिनमा अवश्य राम्रो हुन्छ भनेर लागेका छौँ।
रेस्टुरेन्ट व्यवसाय चाहिँ यो कोरोनाका कारण, लकडाउनका कारणले गर्दाखेरि एकदम चाहिँ प्रभावित भएको छ, धेरै माथि उठ्न चाहिँ निकै समय लाग्छ भन्ने कुरा छ। तपाईँको भ्यू चाहिँ के छ सर?
हो, अहिले नै अब हाम्रो यो 3-4 महिनाको लकडाउनको अवस्थामै 2200-2500को हाराहारीमा रेस्टुरेन्टहरू बन्द भइसकेको अवस्था छ। त्यसमा पनि पर्यटक क्षेत्रमा त झन् सुनसानै छ होइन। अब यो फाटाफुट्टा भएको पनि अब यस्तै अवस्था रहिरह्यो, अब भोलि हाम्रो नेपालीहरूको चाडपर्व नजिकै छ, हाम्रो जमघट हुन्छ, भेला हुन्छ, त्यसले गर्दा अब झन् समुदायमा फैल्यो भने त अब हामीले कल्पना गरेको भन्दा अझ बढी तपाईँको अझ बढी भयावह हुने अवस्था छ। तर त्यो नहोस् भलै होइन, अझ राम्रो भएर चाहिँ हाम्रो कोरोना मुक्त भएर चाहिँ अब यो देशमा चाहिँ अलिकति अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। र अब हामीले अब यो अवस्थालाई सुधार गर्दै लगेको खण्डमा पनि अझ 5-7 महिना हामी सर्भाइभ गर्ने मै हामीलाई ठिक हुन्छ र हामीले अब त्यसपछि अब नाफा कमाउने यो भनेको त अझ हामीले राम्रो सुधार भयो देशको अवस्था, यो कोरोना अलिकता मुक्त हुँदै गयो भने हामी 5-7 महिना पछाडि चाहिँ केही अब राहतमा हुन्छौँ भन्ने छ। नभए अहिले चाहिँ हामीले अब एकदम गाह्रो अवस्थामै छौँ, हामी पीडित छौँ, दर्दनाक अवस्थै छ हाम्रो व्यवसायको।
थोरै तपाईँको व्यक्तिगत कुरा गर्छु।
हजुर।
रामेछापको एउटा सामान्य परिवारदेखि हुर्किनु भएको व्यक्ति तपाईँ अहिले काठमाडौँको एउटा राम्रो तहको व्यापारी भइसक्नु, व्यवसायी भइसक्नु भइसकेको छ होइन?
हजुर हजुर हजुर।
यहाँसम्म आइपुग्दाका तपाईँका सङ्घर्षका दिनहरू थोरै सम्झाउनु सर।
अब स्वाभाविक रूपमा कस्तो छ भने अब हामी गाउँठाउँको मान्छे होइन, पहाड भित्ताको मान्छे, अब हामी गाई बस्तु चराएर आफू पढेर शिक्षा हासिल गरेर गरेको मान्छे, अब यो काठमाडौँ अब राजधानी जस्तो ठाउँमा आएर हामीले व्यापार व्यवसाय अब जुनसुकै काम गर्न नै हामीलाई चुनौती छ।
हजुर
त्यो चुनौतीलाई चाहिँ अहिले मैले भने जस्तै अब मैले समस्यालाई चाहिँ अब हामीले समस्याको रूपमा नलिकन यो समाधान हुन्छ, हामीले गर्ने मानवले हो, हामीले जुनसुकै समस्यालाई पनि आत्मबलको साथ गर्नुपर्छ भन्ने ध्येयको साथ अगाडि बढ्ने। अलिकता पहिलादेखि नै म अलि हल्का महत्त्वाकाङ्क्षी नै केही गर्नुपर्छ भन्ने खालको भएको कारणले गर्दाखेरि म तपाईँको अहिले भनिहाल्नुभयो रामेछापको अब अहिलेको खाँडादेवी गाउँपालिका भदौरी भन्छन् मेरो होइन, अहिले वार्ड नम्बर 8 भएर छ।
हजुर।
त्यहाँ अब विकटै पर्छ हाम्रो होइन। अहिले चाहिँ अब अलिकता यातायातको उसले गर्दाखेरि अलि नजिक भएर नभए हामी पहिला 2 दिनको बाटो जानुपर्ने ठाउँ हो, विकटै ठाउँ हो। त्यहाँ एसएलसी पास गरेर म 51-52 सालमा यता झरेँ। यसपछि अनि मैले यही व्यवसायमा चाहिँ अब यही रेस्टुरेन्टतिर काम गर्ने, सिक्ने, पढ्ने अनि बिबिएसम्म मैले कम्प्लिट गरेँ। अब त्यो त सङ्घर्षको चुनौती त अब धेरै छ हजुर। अब यो हामीले त 1-2 घन्टा गर्दा पनि अब त्यो नसकिन्छ, त्यही पनि सर्टकटमा चाहिँ हजुर कस्तो भने धेरै चुनौती छ। किनकि हाम्रो यहाँ एउटा समात्ने पनि हाँगो छैन, टेक्ने ठाउँ छैन, त्यस्तो ठाउँमा कोही आफन्त छैन, कोही नभएको ठाउँमा एउटा चाहिँ विशुद्ध देशको राजधानी जस्तो ठाउँमा हामी गाउँको पहाडको एउटा साधारण एउटा किसानको छोरा आएर चाहिँ सङ्घर्ष गर्नुपर्दा त गाह्रो छ। त्यो सङ्घर्ष गर्ने क्रममा चाहिँ अब पढ्दै सङ्घर्ष गर्दै होइन, त्यसपछि एउटा काम सिक्दै गरियो। अनि मैले 57-58 सालदेखि चाहिँ व्यवसायमा हात हालेँ। त्यसपछि अब काहीँ सक्सेस, कहीँ सफलता पनि हासिल गरेँ, काहीँ असफलता पनि भयो। त्यो सफलताले चाहिँ तपाईँको लाई पनि मैले त्यही रूपले लिएँ र असफलताबाट पनि मैले असफलता एउटा सफलताको चाहिँ एउटा चाहिँ कडी हो भन्छन्, त्यसलाई पनि त्यही हिसाबले अगाडि बढाउने क्रममा चाहिँ अहिले यो अवस्थामा आएको छु। त्यो हुनाले गर्दाखेरि एउटा काठमाडौँ ठाउँमा सर्भाइभ भएर एउटा आफ्नो बालबच्चा पालेर व्यापार बिजनेस गरेर चाहिँ एउटा चाहिँ काम गर्नसम्म सफल भएको छु। एउटा त्यो आफ्नो एउटा सङ्घर्ष र आफूले एउटा दुःख मिहिनेत र परिश्रम, म चाहिँ कस्तो भने एउटा निरन्तरता र परिश्रम मिहिनेत हुनुपर्छ जुनसुकै काममा पनि। अब अहिले एकछिन एउटा एकछिन एउटा भयो भने हाम्रो त्यो सक्सेस हुँदैन। त्यो हुनाले जे गरेको छ त्यसलाई कन्टिन्युटी, जस्तै अहिले हामी यस्तो भयावह अवस्था पनि अब हामी केही गर्नुपर्छ भन्दै अहिले यो व्यवसायलाई अगाडि बढाउँछ, त्यस्तै हिसाबले अगाडि बढेको कारणले पनि अब अहिलेको अवस्थामा आएर जे होस् एउटा आफू सर्भाइभ भएर बाँच्ने टिक्ने, अब काठमाडौँ ठाउँमा सबै एउटा चाहिँ सेटल भएर एउटा व्यापार व्यवसाय गरेर चाहिँ बाँच्ने मौका पाएको छ। त्यो सबै मैले चाहिँ आफ्नो मिहिनेत, परिश्रम, लगनशीलता र आफ्नो काममा चाहिँ निरन्तरता र यसैले नै मान्छेलाई चाहिँ अब एउटा सफलताको सिँढी चढाउँछ भन्ने मैले सिकेको पाठ चाहिँ यो हो र मैले त्यो अनुसारले नै अगाडि बढेर चाहिँ अहिलेको अवस्थामा आएको। हजुर
तपाईँ आजकल धेरै जसो समाजसेवामा व्यस्त देखिनुहुन्छ होइन?
हजुर हजुर हजुर।
व्यवसायलाई छोडेर भन्दा पनि तपाईँले चाहिँ पैसा कमाउन पुगेको हो तिर तर्क गएर चाहिँ तपाईँ व्यवसाय समाजसेवामा लाग्नुभएको के हो सर?
होइन, यस्तो हुँदो रहेछ यो समाजसेवामा कस्तो भने अब यो पैसा भएर हुँदो रहेछ। कोही तपाईँको अरबौँ भएर पनि तपाईँको भनौँ न 200-400 दिनु पऱ्यो भने त्यो पहाड हामी खसेकै जस्तो हो, बर्बादै भयो, मैले त यति दिएपछि त अब मलाई त दाल भात खानै अप्ठ्यारो पर्छ भन्ने हिसाबले नि सोद्धा रहेछन्। अब हामी चाहिँ सामान्य परिवारबाट आएको मान्छे, दुःख सङ्घर्षमा चाहिँ रमेको मान्छे, अनि त्यो दुःख सङ्घर्ष मलाई पर्दा अरूलाई नि पर्छ, त्यो परेको मान्छेहरूलाई चाहिँ केही मलमपट्टि लगाउँ, केही सहयोग गर्ने भन्ने भावना पहिलादेखि नै हुने रहेछ कि। हामी सङ्घर्षशील मान्छे, दुःखमा होइन, दुःखलाई हामीले चाहिँ एउटा चाहिँ आत्मसात गरेर त्यो त्यसैमा रमाएर आएको कारणले गर्दाखेरि हामीलाई चाहिँ पैसा कमाएर यो गरेर चाहिँ यसो भन्दा नि पैसा नहुँदा पनि गरिराखेकै हो र गर्ने त्यो तपाईँको चाहिँ एउटा सामाजिक काममा लागेपछि गरिराखौँ भन्ने चाहना हुँदो रहेछ, पैसा भएर हुने होइन रहेछ। जस्तै अब यो अहिले लकडाउन त भयो, त्योभन्दा अगाडि पनि मैले भनिहालेँ यस्तै तपाईँको अनाथ आश्रमदेखि लिएर जुन ठाउँमा जे गर्न सकिन्छ, जस्तै अब अहिले हामीले एउटा भण्डारी सेवा समाज भनेको छ, त्यहाँ पनि मैले यो बिचमा तपाईँको चाहिँ एउटा आर्थिक सहयोग त्यहाँ पनि गरेँ। त्यसले गर्दाखेरि अब जो अशक्त हुनुहुन्छ, जो तपाईँको सक्षम हुनुहुन्न, जो तपाईँको गरिब मतलब भनौँ दुःखी हुनुहुन्छ, त्यस्तालाई चाहिँ केही मलमपट्टि लागोस्, उहाँहरूलाई चाहिँ केही राहत होस् भनेर त्यसमा पनि मैले सहयोग गर्ने काम गरेँ होइन। र अब यस्तै हिसाबले चाहिँ मैले तपाईँको पहिलादेखि नै गरेको कारणले गर्दाखेरि मैले त्यस्तो पैसै भएर चाहिँ होइन कि पैसा नहुँदा पनि गरेको र अब केही अलिअलि राहत हुँदा झन् गरौँ गरौँ भन्ने र त्यो भएपछि आत्मसन्तुष्टि हुने क्या आफूले अब सामाजिक काम गरिसकेपछि अब त्यो मलाई पैसा भएर चाहिँ गरेर चाहिँ अब करोडौँ गरेर चाहिँ गर्ने भन्दा पनि बरु कसैलाई दिएर कसैको मलमपट्टि, कसैको चराइरहेको घाउमा चाहिँ मलमपट्टि।
लाउने काम हुँदाखेरि त्यो तपाईँको करोड बोकेर हिँडेको भन्दा पनि त्यसले धेरै आनन्द सन्तुष्टि दिने र आनन्द सन्तुष्टि नै मान्छेको लागि ठुलो कुरा हो र त्यो नै एउटा मानवलाई चाहिने चिज हो भन्ने मैले लिन्छु। त्यस कारणले गर्दाखेरि पैसा सम्पत्ति भन्ने कुरा अब उही लक्ष्मीप्रसाद देवकोटाले हातको मैला सुनको थैला के गर्नु धनले भने जस्तो अब धन पनि चाहिन्छ, साधन हो, चलाउनुपर्छ। त्यसको मतलब सबै पैसा भनेर नचल्ने र हामी एउटा साधारण परिवारबाट दुःखमा हुर्केका कारणले गर्दाखेरि दुःखमा परेकाहरूलाई पनि हामीले एउटा उद्धार गर्नुपर्छ। उनीहरूको एउटा हामीले के सकिन्छ एउटा मलमपट्टि लाउनुपर्छ उनीहरूको एउटा चराइरहेको घाउमा भन्ने एउटा भावनाले चाहिँ ओतप्रोत भएको कारणले गर्दाखेरि अनि सामाजिक सेवामा चाहिँ म पहिला पनि नहुँदा पनि थिएँ र अहिले हुँदा पनि झन् जोस जाँगर लागिरहेको छ र त्यसैमा सन्तुष्टि पनि छ।
एउटा सफल व्यवसायी हुनका लागि चाहिँ के के गुण चाहिँदो रहेछ त सर?
मैले अहिले भनिसकेँ, यसमा हाम्रो एकदम कामप्रति लगाव, निरन्तरता र जस्तो सुकै चुनौती आए पनि, फर इक्जाम्पल अहिले कोरोनाको आयो, हामी 3-4 महिना अवस्था एकदम जटिल छ, कति साथीभाइहरू भाइसकेको अवस्था पनि छ। म भन्छु हामी केही समय अप्ठ्यारो परे पनि यसलाई कन्टिन्यू दिउँ, आफूले जे लिएको छ त्यो लाइनलाई हामीले चाहिँ अगाडि बढाउँ, कसरी के गर्न सकिन्छ, सर्भाइभ पहिला सर्भाइभ हौँ र यसो चल्ने बाटो भएपछि बिस्तारै रोटेसनमा त आउँछ। यो त सबैलाई परेको पीडा हो, हामीलाई मात्रै होइन, विश्व संसारै आक्रान्त भएको। त्यस कारणले गर्दाखेरि सबभन्दा कडी भनेकै जुनसुकै उसलाई पनि सफलता हासिल गर्नमा लगनशीलता चाहिन्छ, मिहिनेत चाहिन्छ। आत्तिएर मात्तिएर हुँदाखेरि तपाईँको चाहिँ मात्तिने नहुँदा आत्तिने यो पनि होइन, आत्मबल, साहस र हामीले त्यो कुराहरूको चाहिँ सम्मिश्रण गरेर अगाडि बढ्यौँ भने अवश्य हामी सफल हुन सकिन्छ भन्ने म आफूले पनि जीवनमा भोगेको भोगाइले पनि त्यही बताउँछ। र मैले तपाईँको त्यसरी अब बिचमा छोडेर कति ठाउँमा मैले भनिहालेँ रेस्टुरेन्ट चलाएँ, बेच्ने घाटा पनि भयो, त्यो अब यो नसकिनेछ भने हिँड्या भयो त आखिरमा अहिले यसरी यो व्यवसायमा बसेर होइन आफू यसरी सेटल हुन सकिन्थेन होला। त्यो हुनाले निरन्तरता पनि भन्न खोजेँ मैले, जुनसुकै काममा पनि निरन्तरता भइदिइराख्यो भने होला भलै तपाईँको अब 2-4 पैसा बढीको ठाउँमा घटिआउला, कहिले तपाईँको नआउला, त्यही पनि आफ्नो काम र कर्मलाई चाहिँ निरन्तरता, त्यो चाहिँ तपाईँको एकदम स्वच्छ पवित्र भावले कसैलाई ठग्ने लुट्ने हिसाबले होइन कि आफ्नो एउटा मिहिनेत परिश्रम र लगनशीलता र त्यसलाई कन्टिन्युटी निरन्तरता, यो सबैको सम्मिश्रण भयो भने हामी जुनसुकै काममा पनि सफलता हासिल गर्न सक्छौँ। भलै त्यसलाई टाइम लाग्ला, हामी सही बाटोबाट हिँड्दाखेरि आफ्नो सत्कर्म गर्दाखेरि अलिकति हामीले समय खर्चिनु पर्ला, अलिकति समय लाग्ला, तर हामी सफलता हासिल गर्छौँ। र हामीले कुकर्म गऱ्यौँ उ गऱ्यौँ भने एकछिनमा फटाफट हुन्छ, उही त्यो भेलबाडी आए जस्तो कि अहिले अस्ति हाम्रो यो बाढी पहिरोले धेरै बगाएर लगाए जस्तो त्यस्तो अवस्था हुन्छ। त्यो हुनाले हामीले सत्कर्म गरेर कसैलाई पनि नमारिकन, कसैलाई नठगिकन, कसैलाई पनि तपाईँको चाहिँ अभद्र ऊ शैलीले चाहिँ काम नगरिकन आफू पनि सर्भाइभ हुने, आफू पनि बच्ने र आफ्नो पेसा काममा इमान्दारिता साथ जवाबदेही भएर गऱ्यो भने हामी सफलता हासिल गर्न सकिन्छ भन्ने लाग्छ र म त्यही फर्मुलामै चलेको छु र त्यही कारणले पनि अगाडि अहिलेसम्म बढिरहेको छु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर,
हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी सबैले अब अहिले विश्वलाई यो एउटा कोरोनाको चुनौती परेको छ। सबै अब दर्शक जो जसले मलाई सुन्नुभएको छ, गर्नुभएको छ, सबैलाई चाहिँ हामी आत्मबल आत्मविश्वासको साथ अगाडि बढौँ। हाम्रो साहस, आत्मबल, विश्वास भयो भने हामीले जस्तै सुकै समस्या पनि टारेका छौँ। हिजो विगतका दिनमा पनि टारेर आएको हामी नेपाली हौँ होइन, भिर पाखा सबैतिर हामीले चाहिँ एउटा चाहिँ अगाडि बढेर चाहिँ आएको नेपाली हौँ हामी। त्यस कारणले गर्दाखेरि अहिले विश्वलाई परेको चुनौती छ, हामीलाई पनि परिरहेको छ। यो बेलामा हामी अब हाम्रो बानी चाहिँ के छ भने जस्तै भूकम्प आयो हामीले बिर्स्यौँ, 2 तला घर 3 तला घर पनि भत्काएर तपाईँ 1 तलामा झार्नुभयो, त्यसपछि तपाईँको फेरि 6 महिनापछि 10 तला बनाउनु भयो। त्यो नगरिकन अहिले पनि कति देखिन्छ मास्कहरू लाउनुहोस्, तपाईँहरू जोगिएर हिँड्नुहोस् भन्दाखेरि अहिले त्यसै हिँडेको देखिन्छ। ए नेपालीलाई त के गर्छ र, स्टामिना दह्रो छ, मजबुत छ, रोग लाग्दैन, लाए पनि ठिक भएको छ भन्नुहुन्छ। यसरी हेलचक्राइ नगरौँ। भोलि परिसकेपछि जुन परेर जो पीडामा पर्नु भएको छ उहाँले त्यो भोग्नु भएको छ, उहाँलाई त्यो दुःख उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो दुःखमा सकेसम्म नपरौँ, त्यो पीडामा नपरौँ, किनकि यो एकदमै नराम्रो भाइरस हो। यसले गर्दाखेरि अछुतो हाम्रो भन्थे पहिला त्यो के कोरी हो के लाएपछि डाँडो कटाउने के भनेको छ, त्यस्तै खालको जस्तो यो चाहिँ अहिले छ। त्यस कारणले यसमा चाहिँ हामीले एकदमसँगले अहिले सरकारले भनेको वर पनि हामीले गरेर जस्तै मास्कहरू प्रयोग गरेर अब हामीले डिस्टेन्सहरू पनि सकेसम्म मेन्टेन गरेर धेरै भेला समूहमा नबसेर अहिलेको यो भयावह स्थितिलाई चाहिँ हामीले चाहिँ एउटा सामना गरौँ। यसमा चाहिँ हामीले कटिबद्ध हौँ। यो यस्तै त हो नि, हुन्छ जान्छ भन्ने हिसाबमा हामीले हेलचक्राइ नगरौँ। त्यसले गर्दाखेरि तपाईँको एकजनाले हेलचक्राइले गर्दाखेरि त्यो सयौँजनालाई असर पर्छ। यसमा चाहिँ सबैले चाहिँ एउटा सजग भएर काम गरौँ र सबैलाई चाहिँ अब यो अब एउटा चाहिँ आत्मबल आत्मप्रेरणाको साथ अगाडि बढ्ने एउटा चाहिँ आत्मशक्ति भगवान्ले प्रदान गरून् भन्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ कामना पनि गर्न चाहन्छु। र अहिलेको विषम परिस्थितिमा सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सकेको सहयोग गरौँ। जो तपाईँको खाना पनि छ उहाँहरूलाई पनि सहयोग गरौँ, जो तपाईँ भोका र पीडा दुःखमा हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरौँ, जो हुनेहरूले नहुनेहरूले तपाईँको चाहिँ अब उहाँहरूले पनि आफ्नो हिसाबले चाहिँ एउटा मेन्टेन गरेर अगाडि बढ्ने एउटा वातावरण सिर्जना गरौँ। र सबैलाई चाहिँ म अब चाहिँ सजग भएर अझ हाम्रो कोरोना मुक्त भइसकेको छैन, अझ हामी एउटा चाहिँ समुदायमा जाने अवस्था पनि तर्खर छ। त्यसपछि हाम्रो चाडपर्व पनि आइरहेछ, यसबाट जोगिएर अब हामी जस्तै मठ मन्दिरहरू धेरै धाउँछौँ, त्यसमा पनि हामीले अलिकति विचार पुर्याएर चाडपर्व आउँदैछन् त्यसमा पनि विचार पुर्याएर धेरै हुलोजा नगरेर अब हाम्रो त फेरि अब यहाँ आन्दोलनै आन्दोलन हुन्छ जे भए पनि त्योबाट पनि जोगिएर, किनकि एकजनाले गर्दा सयौँजनालाई के अरे असर पार्छ, त्यो नहोस् र हामी सबै सचेत हौँ, आफ्नो ठाउँबाट सबैले सचेत भएर काम गरौँ ताकि यो हामी कोरोना चाहिँ उन्मूलनतर्फ चाहिँ हामी लागौँ र यही हिसाबले चाहिँ अगाडि बढाउँ भने सबैलाई कामना गर्छु र सबैलाई अनुरोध पनि गर्छु।
हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। कार्यक्रमको सबै परिवार टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो अब लागेको कुराहरू तपाईँहरूले चाहिँ एकदमसँगले चाहिँ एउटा बोल्ने मौका दिनुभयो, समय दिनुभयो र आफ्ना भएको व्यवसायहरूको सम्बन्धी तपाईँले चाहिँ एउटा धारणा के अरे राख्ने मौका दिनुभयो। यसको लागि चाहिँ म अर्थ सरकार परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै आभारी छु। नमस्कार।
हवस् त, कार्यक्रम इकोनोमी टक्स आजलाई यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म मुना तामाङ बिदा हुन्छु। नमस्ते।